नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 27 को चाहिँ सेकेन्डको होमवर्कको पार्टमा आएको छौँ है त। अब यसमा चाहिँ कसरी गर्ने होमवर्क है, यो होमवर्क कसरी गर्ने भन्ने कुरो हजुरलाई सिकाउन जाँदैछु है त। अब गोबानमा जाउँ। यो गोबानमा चाहिँ यहाँ चाहिँ तपाईँलाई रेमा दिएको छ है, यसरी गर्ने भनेर है त। अब सुरु गरौँ। कोकोनी नानीगा देकिमास का भनेर क्वेसन गरिरहेको छ है। कोकोनी नानीगा देकिमास का भने के हो त? कोकोनी भनेको यहाँ हैन, यहाँ के चाहिँ बन्दैछ, यहाँ के निर्माण हुँदैछ भन्ने मिनिङ लाग्छ, अथवा चाहिँ यहाँ चाहिँ के चाहिँ बन्छ भन्ने मिनिङ लाग्छ। त्यसै गरी बिजुचुखान बनाउनु भनेको छ है त। बिजुचुखान भनेको के हो त? आर्ट ग्यालरी, कला सङ्ग्रहालय है त। अब यहाँ यसरी बनाएको छ है त, बिजुचुखानगा देखिमास भन्ने बनाएको छ। बिजुचुखानगा देखिमास भनेको चाहिँ आर्ट ग्यालरी निर्माण हुँदैछ, आर्ट ग्यालरी चाहिँ बन्दैछ हैन, अथवा कला सङ्ग्रहालय चाहिँ बन्दैछ, निर्माण हुँदैछ, अथवा कला सङ्ग्रहालय चाहिँ बन्छ भन्ने बुझ्दा पनि हुन्छ। त्यसै गरी अब इचिबानमा जाउँ। यहाँ चाहिँ के छ भन्दाखेरि एकिनो माइनी नानीगा देखिमास का भन्ने क्वेसन सोधेको छ है त। एकिनो माइनी नानीगा देखिमास का भन्ने के हो त? स्टेसनको अगाडि के बन्दैछ, स्टेसनको अगाडि चाहिँ के निर्माण हुँदैछ हैन, अथवा स्टेसनको अगाडि चाहिँ के बन्छ भनेर क्वेसन गरिएको छ। अब यहाँ चिउस्या जियो बनाउनु भनेको छ। चिउस्या जियो भनेको पार्किङ एरिया हैन, पार्क गर्ने ठाउँ। अब हाम्रो एन्सर के हुने भयो त यसमा चाहिँ? अब चिउस्या जियोगा अनि देखिमास भन्ने यसरी हामीले बनाउनु पर्छ। चिउस्या जियोगा देखिमास, पार्किङ एरिया बन्दैछ, पार्किङ एरिया निर्माण हुँदैछ, पार्किङ एरिया चाहिँ बन्छ भन्ने यसरी बुझ्नुपर्छ। त्यसै गरी निबानमा जाउँ। निबानमा के छ भन्दाखेरि यहाँ चाहिँ आतरासी तोस्यो खान वा दोकोनी देखिमास का भनेको छ है। आतरासी तोस्यो खान वा दोकोनी देखिमास का भनेको चाहिँ नयाँ लाइब्रेरी कहाँ बन्दैछ, नयाँ लाइब्रेरी चाहिँ कहाँ निर्माण हुँदैछ, अथवा नयाँ लाइब्रेरी चाहिँ कहाँ बन्छ यसरी। अनि कोवेनो तोनारी भनेको छ है। कोवेनो तोनारी भनेको चाहिँ तोनारीको मिनिङ भनेको हामीले N5 पढिसकेको थियौँ भने नेक्स्ट डोर हो, यो पल्लोपट्टि भन्ने बुझ्दा हुन्छ हैन। कोवेनो तोनारी। अब हाम्रो एन्सर के हुने भयो त? अब यो चाहिँ कोएनो तोनारी, अब यो यति लेख्नुपर्छ नि देखिमास, कोवेनो तोनारी नि देखिमास भन्ने यसरी बनाउनु पर्छ है त। कोवेनो तोनारी नि देखिमास हैन, पार्कको पल्लोपट्टि बन्दैछ, पार्कको पल्लोपट्टिमा निर्माण हुँदैछ, पार्कको पल्लोपट्टि चाहिँ बन्छ यसरी। त्यसै गरी सानबानमा जाउँ। कारेतो तेसोकुतो दोचिरागा हायाकु देखिमास का भन्छ है। कारे भनेको करी, हाम्रो नेपालीको दाल भात तरकारीलाई चाहिँ कारे भन्छ है। कारे भनेको चाहिँ अलिक स्पाइसी खाना क्या, मसलादार पिरो पिरो खानालाई के भन्छ त? कारे भन्छ। अनि तेसोकु भनेको चाहिँ खानाको सेट मिल है त। अब यहाँ के छ भन्दाखेरि कारे तो तेसोकु तो दोचिरागा हायाकु देखिमास का भनेको चाहिँ कारे र तेसोकु सेट मिलमा कुन चाहिँ चाँडो बनिसक्छ, कुन चाहिँ चाँडो चाहिँ बन्छ भनेर क्वेसन गरिएको छ है त। अब यहाँ कारे बनाउनु भनेको छ, त्यसलाई हामीले चाहिँ के हुन्छ त? अब कारे नो होगा हैन। अब यहाँ दोचिरा छ नि त क्वेसनमा, त्यही भएर एन्सर चाहिँ केमा दिनुपर्छ त? नो होगामा दिनुपर्छ है त। कारे नो होगा, कारे नो होगा अनि यो लेख्नु पर्यो अब हायाकु देखिमास भन्ने यसरी एन्सर बनाउनु पर्छ। कारे नो होगा हायाकु देखिमास भनेको चाहिँ भने के हो त? करी नै चाँडो बनिसक्छ, करी नै चाँडो बन्छ भन्ने मिनिङ लाग्छ। त्यसै गरी योनबानमा जाउँ। कुरिनिङ्गु वा इचु देखिमासका हैन। यो कुरिनिङ्गु भनेको चाहिँ लुगा धुने कम्पनी है त। लुगा धुने कम्पनीलाई के भन्छ त? कुरिनिङ्गु भन्छ। अब यसमा चाहिँ कस्तो मिनिङ लाग्यो भन्दाखेरि कुरिनिङ्गु इचु देखिमासका भनेको चाहिँ हैन, लुगा धुने कम्पनीमा चाहिँ कहिले चाहिँ लुगा धोइसक्छ हैन भन्ने मिनिङ लाग्छ।
है त। लुगा चाहिँ कहिले धोइसक्छ, लुगा धुने कम्पनीमा भन्ने मिनिङ लाग्छ। अब यहाँ सुयोबी बनाउनु भनेको छ हैन, त्यो बेला अब हामी चाहिँ के हुन्छ त, अब सुयोबिनी अनि देखिमास भने यसरी बनाउनु पर्छ है त। सुयोबिनी देखिमास हैन, बुधबार धोइसक्छ, यसरी बुधबार सक्छ भन्ने मिनिङ लाग्छ। त्यसै गरी रोकुबानमा जाउँ है त। रोकुबानमा के छ भन्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस्, चिकाकुनी चिसाई सुपागा आरिमास भन्छ है, नजिकमा सानो सुपरमार्केट छ। फुबेन देश, फुबेन भनेको चाहिँ इन्कन्भिनियन्स, असुविधाजनक है त। अब यसलाई कसरी बनाएको रहेछ भन्दाखेरि चिखाकुनी चिसाई सुप्पा, यहाँ सिका हालेको छ है, चिखाकुनी चिसाई सुप्पा सिक्का आरिमासेन कारा, अनि कार लाउनु पर्ने रहेछ, अनि फुबेन देश हैन। चिखाकुनी चिसाई सुप्पा सिक्का आरिमासेन कारा फुबेन देश। अब यो आरिमासलाई चाहिँ केमा लानु पर्यो त, नेगेटिभमा लाने, आरिमासेन लानु पर्यो। अनि यो सुप्पाको पछाडि के लेख्नु पर्यो त, सिक्का गर्नु पर्यो हैन। अनि लास्टमा फुबेन देश, पछाडिको भाग चाहिँ चेन्ज गर्नु परेन, पछाडिको भाग चाहिँ सोलो डोलो सर्लगै त्यही लेख्ने हो है त। यहाँ फुबेन देश छ नि त, यहाँ पनि फुबेन देश नै गर्ने हो। चिखाकुनी चिसाई सुपा सिक्का आरिमासेन कारा फुबेन देश भने के हो त, नजिकमा सानो सुपरमार्केट बाहेक छैन, त्यसैले इन्कन्भिनियन्स छ, त्यसैले असुविधाजनक छ भन्ने यसरी बुझिन्छ। यसलाई अर्को तरिकाले पनि बुझ्न मिल्छ, नजिकमा सानो सुपरमार्केट मात्र छ, त्यसैले चाहिँ असुविधाजनक छ भन्ने बुझ्दा पनि हुन्छ। त्यसै गरी अब इचिबानमा जाउँ। इचिबानमा के छ भन्दाखेरि खान्तान्ना रेउरी गा चुकुरेमास भने के हो त, सजिलो खाना बनाउन सक्छु, चुकुरेमास भनेको चाहिँ सक्छु हैन। अनि त्यसै गरी रेउरी हो नारायणी इकिमास, खाना सिक्नलाई जान्छु। अब यसलाई कसरी बनाउने भनेर भन्दाखेरि चाहिँ अब यो फर्मेटमा हामीले बनाउनु पर्यो। अब हाम्रो एन्सर के हुन्छ यसको, अब खान्तान्ना रेउरी, अब के लेख्नु पर्यो त, सिका गर्नु पर्यो। खान्तान्ना रेउरी सिका। अब यो चुकुरे मास, यो चुकुरे मास भनेको पोटेन्सियल फर्म हो यो हैन, पोटेन्सियल मास फर्म हो। अब यसको हामीलाई पोटेन्सियल मासेन फर्ममा लानुपर्ने हुन्छ। अब यसको पोटेन्सियल मासेन फर्म के हुन्छ त, चुकुरे मासेन हुन्छ। यसरी चुकुरे मास केमा गयो त, चुकुरे मासेनमा गयो हैन। अनि त्यसपछि अनि के लाउनु पर्यो त, कारा, कारा लाउने। अनि पछाडिको सेन्टेन्स चाहिँ चेन्ज गर्नु पर्दैन, सेम त्यही हुन्छ। अब के हुने भयो त, अब रेउरी ओ नारायणी इकिमास भने यसरी हामीले बनाउनु पर्छ। अब के भयो त, खान्तान्ना रेउरी सिका चुकुरे मासेन कारा रेउरी ओ नारायणी इकिमास भने के हो त, सजिलो खाना बाहेक बनाउन सक्दिन, त्यसैले खाना सिक्नलाई जान्छु हैन, डिस सिक्नलाई जान्छु भनेर यसरी बनाउनु पर्छ। यसको अर्को तरिकाले बुझ्दाखेरि चाहिँ म सजिलो खाना मात्र बनाउँछु, त्यसैले खाना सिक्नलाई जान्छु भन्ने बुझ्दा पनि हुन्छ। अर्को दुईमा जाउँ, आशा जुसु ओ नोमिमास्ता हैन, आशा जुसु ओ नोमिमास्ता, बिहान जुस पिएको थिएँ, ओनाखागा सुकिमास्ता, भोक लाग्यो हैन, पेट खाली भयो, भोक लाग्यो भन्छ। अब यसलाई कसरी बनाउने भन्दाखेरि चाहिँ अब यहाँ आशा, आशा जुसु, अब यो जुस यो त नाउन हो, त्यही भएर अब यहाँ के लेख्नु पर्यो त, अब सिका गर्नु पर्यो, आशा जुसु सिका। अब यो नोमी मास्ता छ, अब यो नोमी मास्ताको चाहिँ अब हामीले यो नोमी मास्ता के छ, पासमा छ हैन। अब यसको हामीले के चाहियो त, पास नेगेटिभ चाहियो। यसको पास नेगेटिभ के हुन्छ त, नोमी मासेन देस्ता हुन्छ। अब यहाँ लेख्नु पर्यो, अब नोमी मासेन देसिता गर्नु पर्यो यसरी हैन त। अनि त्यसपछि अनि यो पछाडिको सेन्टेन्स चाहिँ सर्लग्गै सार्नु पर्यो, ओना अनि नोमी मासेन देस्ता, अनि फेरि के लेख्ने त, कारा गर्नु पर्यो पछाडि, कारा त्यसैले हैन त।
अनि ओनाखा गा सुकिमास्ता गर्नु पर्यो। अब यहाँ के लेख्नु पर्यो त? अब ओनाखा गा सुकिमासिता भनेर लेख्नु पर्यो। अब के हुने भयो त? आशा जिउसिउ सिका नोमिमासेन देस्ता कारा ओनाखा गा सुकिमास्ता भनेको चाहिँ बिहान जुस बाहेक पिएको थिइनँ त्यसैले भोक लाग्यो भन्ने मिनिङ बुझिन्छ। यसको अर्को तरिकाले बुझ्ने भने बिहान जुस मात्र पिएको थिएँ त्यसैले भोक लाग्यो, यसरी। अब सानबानमा जाउँ। निचियोबी यासुमे मास, आइतबार चाहिँ अब यासुमे मास भनेको पोटेन्सियल फर्ममा छ है यो त। निचियोबी यासुमे मास भनेको आइतबार चाहिँ छुट्टी लिन सक्छु, बिदा लिन सक्छु हैन। नाखा नाखा रेउकोनी इकिमासेन, नाखा नाखा भनेको not easily, आफूले जति गर्न खोजे पनि नभएको कन्डिसनमा हैन। नाखा नाखा रेउकोनी इकिमासेन भनेको चाहिँ जति गरे पनि टुरमा जान सकिनँ, यानि कि सजिलै तरिकाले टुरमा जान सकिनँ भन्ने मिनिङ लाग्छ। अब यसलाई कसरी बनाउनु त? अब निचियोबी, अब यहाँ निचियोबी लेख्नु पर्यो अब है त। निचियोबी अनि सिका, अनि के लेख्नु पर्यो अब यहाँ? सिका गर्नु पर्यो है त। निचियोबी सिका। अब यो यासुमे, अब यो यासुमे मास हैन, अब यो यासुमे मास चाहिँ पोटेन्सियलमा छ। अब यसको चाहिँ हामीले केमा लानु पर्यो त? पोटेन्सियल मासेन फर्ममा लानुपर्ने हुन्छ। अब यसको के हुन्छ त? अब यासुमे मासेन गर्नु पर्यो यसरी हैन। यासुमे मासेन गरिसकेपछि अनि के लाउनु पर्यो त? पछाडि कारा लाउनु पर्यो, यसरी कारा लाउने है त। अनि कारा लगाएपछि अनि पछाडि सर्लगै यस हाल्ने। अब नाखा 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 अनि रेउकोनी इकेमासेन, नाखा नाखा रेउकोनी इकेमासेन भने यसरी हामीले बनाउनु पर्छ। अब के भयो त? अब निचियोबी सिका यासुमिमासेन कारा नाखा नाखा रेउकोनी इकेमासेन भने के हो त? आइतबार बाहेक छुट्टी लिन सकेको थिइनँ हैन, आइतबार बाहेक चाहिँ छुट्टी लिन सकिनँ, त्यसैले जति गरे पनि अथवा सजिलो तरिकाले टुरमा जान सकिनँ भने यसरी बुझ्न सकिन्छ। अब यसको चाहिँ अर्को तरिकाले चाहिँ कसरी बुझ्ने भन्दाखेरि आइतबार मात्र छुट्टी लिन सक्छु हैन, आइतबार मात्र बिदा लिन सक्छु हैन, त्यसैले चाहिँ टुरमा जान सजिलो तरिकाले टुरमा जान सक्दिनँ भन्ने मिनिङ लाग्छ हैन, अथवा जति गरे पनि टुरमा जान चाहिँ सक्दिनँ भन्ने मिनिङ लाग्छ। यसरी हामीले बुझेर लेख्न सकिन्छ। त्यसै गरी योनबानमा जाउँ। कोतोसी वा युकी गा सुकोसी फुरिमास्ता भने के हो त? यो वर्ष स्नो चाहिँ थोरै पर्यो। सुकी गा देखिमासेन देस्ता, सुकी भनेको स्किकिङ, स्किकिङमा जान सकेको थिइनँ। अब यसलाई कसरी बनाउने भनेर भन्दाखेरि चाहिँ अब हाम्रो यहाँ चाहिँ के हुन्छ त? अब त कोतोसी वा युकी गा सुकोसी, अब सुकोसीको पछाडि के लेख्नु पर्यो? अब सिका गर्नु पर्यो। सुकोसी सिखा। अब यो फुरिमास्ता छ, फुरिमास्ता भने चाहिँ केमा छ त? यो पास्ट टेन्समा छ। अब यसको हामीले केमा लानु पर्छ? अब पास्ट नेगेटिभमा लानुपर्ने हुन्छ। अब फुरिमास्ताको के हुन्छ त? अब फुरिमासेन देसिता हुन्छ हैन, फुरिमासेन देस्ता। अनि पछाडि के लेख्नु पर्दा फेरि अब कारा गर्नु पर्यो, पछाडि कारा गर्ने, कारा लेखिसकेपछि अनि सर्लग्गै यस हाल्नु पर्यो। अब सुकीगा देखिमासेन देसिता भने यसरी बनाउनु पर्छ। अब के भयो त? कोतोसी वा युकीगा सुकोसी सिका फुरिमासेन देस्ता कारा सुकीगा देखिमासेन देस्ता भने के हो त? यो वर्ष स्नो चाहिँ थोरै बाहेक परेको थिएन, त्यसैले स्किकिङमा जान सकिन भन्ने मिनिङ लाग्छ, अथवा जान सकेको थिएन भन्ने मिनिङ लाग्छ। यसको अर्को तरिकाले बुझ्ने हो भने यो वर्ष चाहिँ स्नो थोरै मात्र परेको थियो, त्यसैले स्किङमा जान सकिन अथवा सकेको थिइनँ भनेर बुझ्दा पनि फरक पर्दैन। त्यसै गरी गोबानमा जाउँ। गोबानमा के छ भन्दाखेरि योन जिखान नेमास्ता 4 घन्टा सुते, नेमुई देश निन्द्रा लागेको छ हैन। अब यसलाई कसरी बनाउने भन्दाखेरि चाहिँ अब योन जिखान, अब योन जिखान बनाइसकेपछि अब के लाउनु पर्छ, अब शिखा गर्नुपर्छ। योन जिखान शिखा। अब यो नेमास्ता यो केमा छ त, यो पासमा छ। अब यसको हामीले के चाहियो त, पास नेगेटिभ चाहियो। अब नेमास्ताको के हुन्छ पास नेगेटिभ, अब नेमासेन देसिता हुन्छ है त। अब नेमासेन देस्ता बनाइसकेपछि अब के लाउनु पर्छ, अब कारा लाउनु पर्छ, कारा। अनि पछाडिको सेन्टेन्स चाहिँ सरलगै त्यही सार्नुपर्छ, नेमुई देश। अब के हुने भयो त, अब यो चाहिँ नेमुई देश हुने भयो। अब यसको मिनिङ के लाग्यो त, योन जिखान सिखा नेमासेन देस्ता कारा नेमुई देश, 4 घन्टा बाहेक सुतेको थिइनँ त्यसैले निन्द्रा लाग्यो हैन। यसको अर्को तरिकाले बुझ्ने भने 4 घन्टा मात्र सुतेको थिएँ त्यसैले निन्द्रा लाग्यो र निन्द्रा लागिरहेछ भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अब अन्तिममा जाउँ रकुबानमा ह्याकु एन आरिमास, ह्याकु एन आरिमास हैन, 100 एन छ, यो पैसा हो, यो 100 एन चाहिँ जापानिज पैसा छ। कोही गा खाइमासेन कफी किन्न सकिन हैन। अब यसलाई कसरी बनाउने भन्दाखेरि अब ह्याकु एन गर्नु पर्यो हैन। ह्याकु एन गरिसकेपछि के लाउनु पर्यो, अब शिखा लाउनु पर्छ, ह्याकु एन शिखा हैन। अब यो आरिमास, अब आरिमासको नेगेटिभ के हुन्छ त, अब आरिमासेन हुन्छ। अब यहाँ के लेख्नु पर्यो, अब आरिमासेन गर्ने अनि के लाउने, अनि कारा लाउने है त। अनि पछाडिको चाहिँ के हुन्छ त, सेम हुन्छ, कोही कोही गा खाएमासेन, कोही गा खाएमासेन। अब के हुने भयो त, अब ह्याकु एन सिका आरिमासेन कारा कोही गा खाएमासेन भने के हो त, 100 एन हैन, जापानिज पैसा 100 हैन त, 100 एन बाहेक छैन त्यसैले कफी किन्न चाहिँ सकिन भन्ने मिनिङ लाग्छ। यसको अर्को तरिकाले बुझ्ने भने 100 एन मात्र छ त्यसैले कफी किन्न चाहिँ सकिन भन्ने मिनिङ लाग्छ। यसरी हामीले मजाले एन्सर लेख्न सकिन्छ। अब पालो आयो नानाबानको है। नानाबान के हेर्नु होला, त्यो रेमा चाहिँ तपाईँको यहाँ रेमा चाहिँ के रहेछ भन्दाखेरि न्युसु वा ओ मिमास्का भनेको छ है। न्युसु ओ मिमास्का भनेको के हो त, न्युज हेर्नुहुन्छ भनेर सोधेको छ है त। अब यहाँ अप्सन दिइरहेछ है त, एगोनो न्युसु इङ्ग्लिस ल्याङ्ग्वेजको न्युज, निहोन्गोनो न्युसु जापानिज ल्याङ्ग्वेजको न्युज। अब यो दुईटालाई चाहिँ कसरी ट्रिट गर्ने त हैन, यहाँ तल एन्सर दिएको छ है त। अब एगोनो न्युसु छ, सुरुमा यसलाई ट्रिट गरेको छ है त, एगोनो न्युसु वा मिमास गा निहोन्गोनो न्युसु वा मिमासेन भनेर यसरी बनाउनु पर्ने रहेछ है त। एगोनो न्युसु वा मिमास गा निहोन्गोनो न्युसु वा मिमासेन भने के हो त, इङ्ग्लिस ल्याङ्ग्वेजको न्युज चाहिँ हेर्छु तर जापानिज ल्याङ्ग्वेजको न्युज चाहिँ हेर्दिनँ भनेर यसरी हामीले ट्रिट गर्नुपर्ने रहेछ है त। यता अगाडि वा पार्टिकल, पछाडि पनि वा पार्टिकल, बिचमा चाहिँ गा पार्टिकल हालेर हामीले यो दुईटा सेन्टेन्सलाई चाहिँ यसरी जोडेर चाहिँ बनाएको रहेछ। अब बाँकीको नै हामीले यसरी नै अब जोडेर बनाउने हो। अब यहाँ हेर्नु होला इचिबानमा के छ भन्दाखेरि ओसाके ओ नोमिमास का भन्छ है। ओसाके नोमिमास का भनेको चाहिँ अल्कोहल पिउनुहुन्छ, रक्सी पिउनुहुन्छ भनेको छ है त। अब यहाँ बिरु र वाइन छ है। बिरु भनेको बियर, वाइन भनेको वाइन भइहाल्यो है त। अब कसरी बनाउनु पर्छ सुरुमा चाहिँ, अब हाम्रो एन्सर के हुन्छ त, अब बिरु पछाडि के लाउनु पर्यो, वा लाउनु पर्यो, बिरु वा। अनि अब सुरुमा पोजिटिभ चाहियो हैन त, यहाँ मिमास छ नि त, मिमास पोजिटिभ छ, सुरुमा पोजिटिभ हैन, अनि लास्टमा चाहिँ नेगेटिभ छ, मिमासेन छ नि त। यसरी नै सुरुमा हामीलाई पोजिटिभ चाहियो है त। अब यहाँ नोमिमास छ है त, अब यहाँ के हुनुभयो त, अब पोजिटिभ चाहियो है त। नोमिमास, नोमिमासको पछि के गर्नु अब गा गर्नु पर्यो, नोमिमास गा। अनि त्यसै गरी पालो कसको आयो, वाइनको आयो है त। अब वाइन वा वा गर्यो, अब नेगेटिभ चाहियो। अब नोमिमासको के हुन्छ त, अब नेगेटिभ नोमिमासेन हुन्छ। यसरी बनाउनु पर्यो है त। अब के हुने भयो त, अब बिरु वा नोमिमास गा वाइन वा नोमिमासेन। बियर चाहिँ पिउँछु तर वाइन चाहिँ पिउँदिन भन्ने यसरी बनाउनु पर्छ। त्यसै गरी निबानमा जाउँ, गोस्युजिन वा इएनो सिगोतो सिमासका भनेर क्वेसन गरिरहेको छ है त। गोस्युजिन वा इएनो सिगोतो सिमासका भनेको, गोस्युजिन भनेको अर्काको बुढो हैन, त्यही भएर यसमा के लाग्यो त, अब तपाईँको बुढो, तपाईँको बुढोले चाहिँ घरको काम गर्नुहुन्छ भनेर सोधिएको छ। अब यसमा के छ त, रेउरी, रेउरी भनेको खाना हैन। त्यसै गरी अर्को के छ त यहाँ, सौजी या सेन्ताकु भनेको चाहिँ, सौजी भनेको क्लिन सफा गर्नु, सेन्ताकु भनेको लुगा धुनु, सौजी या सेन्ताकु भनेको लुगा र सफा गर्नु र लुगा धुनु भन्ने मिनिङ बुझिन्छ है त। अब यसलाई कसरी बनाउने भन्दाखेरि रेउरी, रेउरीको पछाडि के अब के गर्नु पर्छ, वा पार्टिकल चाहियो है त। रेउरी वा अनि सिमास आयो। अब रेउरी वा सिमास गा सौजी या सेन्ताकु अनि फेरि वा सेन्ताकु वा, अब नेगेटिभ चाहियो है। सिमासको के हो नेगेटिभ, अब सिमासेन हुन्छ। यसरी बनाउनु पर्यो है त। रेउरी वा सिमास गा सौजी या सेन्ताकु वा सिमासेन भने के हो त, खाना चाहिँ बनाउनुहुन्छ अथवा खाना चाहिँ गर्नुहुन्छ तर लुगा सफा र लुगा चाहिँ धुनुहुन्न, गर्नुहुन्न भन्ने मिनिङ लाग्छ। अर्कोमा जाउँ सानबानमा, माङ्गा या आनिमे गा सुकी देशका भनेको छ है त। माङ्गा या आनिमे गा सुकी देशका भने के हो त, माङ्गा र आनिमे चाहिँ मनपर्छ भन्न सोधेको छ। अब यसमा चाहिँ अगाडि आनिमे छ, पछाडि के छ त, माङ्गा छ। अब यसलाई कसरी बनाउनु पर्यो भन्दाखेरि सुरुमा चाहिँ अब हाम्रो एन्सर के हुनु भयो त, अब आनिमे वा सुकी देश गा अनि माङ्गा वा सुकी ज्या आरिमासेन भन्ने चाहिँ बनाउनु पर्यो। अगाडि चाहिँ पोजिटिभ गर्ने, पछाडि चाहिँ के गर्ने त, नेगेटिभ गर्नु पर्यो है त। आनिमे वा सुकी देश गा माङ्गा वा सुकी ज्यारिमासेन भने के हो त, आनिमे चाहिँ मनपर्छ तर माङ्गा चाहिँ मन पर्दैन भने यसरी बनाउनु पर्छ। त्यसै योनबानमा जाउँ, गाइकोकु गो गा हानासेमासका भनेको चाहिँ विदेशी भाषा कुरा गर्न सक्नुहुन्छ भनेको छ। अब विदेशी भाषामा के छ त, अब यहाँ एगो, एगो भनेको इङ्ग्लिस ल्याङ्ग्वेज, होखानो कोतोबा भनेको चाहिँ बिसाइड अरू शब्दहरू हैन, अरू चाहिँ शब्दहरू अरू भाषाहरू भन्ने मिनिङ लाग्छ है त। अब यसलाई कसरी बनाउने भन्दाखेरि अब एगो वा, अब यो हानासेमासलाई तल झार्नु पर्यो। अब एगो वा हानासेमास, एगो वा हानासेमास अनि के लेख्नु पर्यो, गा है त। एगो वा हानासेमास गा अनि होखानो कोतोबा वा, अनि अब यो हानासेमास अब हानासेमास, हानासेमास केमा छ त? यो पोटेन्सियल फर्ममा छ। अब यसको हामीले के चाहियो त? पोटेन्सियल मासेन फर्ममा चाहियो। अब के हुने भयो त? अब यसको चाहिँ हानासे मासेन हुने भयो यसरी है त। एगो वा हानासेमास गा होखानो कोतोबा वा हानासे मासेन भने के हो त? इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ कुरा गर्न सक्छु, तर बिसाइड अरू शब्दहरू अरू ल्याङ्ग्वेजहरू चाहिँ कुरा गर्न सक्दिनँ भन्ने मिनिङ लाग्छ। त्यसै गरी गोबानमा जाउँ। निहोन रेउरी गा ताबेरारे मासका भनेको चाहिँ जापानको खाना, जापानको डिस चाहिँ खान सक्नुहुन्छ। अनि यता के छ त? टेम्पुरा या सुकी छ, अनि लास्टमा के छ त? ओसुसी छ। अब यसलाई कसरी बनाउने भन्दाखेरि अब सुरुमा चाहिँ हाम्रो यहाँ चाहिँ के हुनु त? अब टेम्पुरा, टेम्पुरा या सुकियाकी वा ताबेरारे मास भन्ने यसरी बनाउनु पर्यो। अनि के लेख्नु फेरि? गा पार्टिकल गर्नु पर्यो यसरी, गा पार्टिकल है त। अनि अब ओसुसी छ हैन, अब के, अब यहाँ चाहिँ के भन्नु ओसुसी वा अब यो ताबेरारे मास यो पनि पोटेन्सियल फर्ममै छ। अब यसको हामीले के चाहियो त? पोटेन्सियल नेगेटिभमा चाहियो, यानि कि मासेनमा चाहियो। अब ताबेरारे मासको के हुन्छ त? अब नेगेटिभ अब ताबेरारे मासेन हुन्छ, ताबेरारे मासेन हुन्छ। के हुन्छ त? अब ताबेरारे मासेन हुन्छ। टेम्पुरा या सुकियाकी वा ताबेरारे मास गा ओसुसी वा ताबेरारे मासेन भने के हो त? टेम्पुरा र सुकियाकी चाहिँ खान सक्छु, तर ओसुसी चाहिँ खान सक्दिनँ भनेर यसरी बनाउनु पर्छ। त्यसै गरी अर्को बारमा जाउँ अन्तिममा। अब सिउमाचु यासुमे मासका विकेन्ड, सिउमाचु विकेन्ड यासुमे मासका भनेको चाहिँ छुट्टी लिन सक्नुहुन्छ हैन। अब यहाँ चाहिँ निचियोबी छ अनि यहाँ चाहिँ दोयोबी छ, आइतबार अनि शनिबार। अब यसलाई कसरी बनाउने भन्दाखेरि सुरुमा अब हामी चाहिँ यसो के हुनुभयो त? अब निचियोबी वा अब यो यासुमे मासलाई यहाँ त लेख्नु पर्यो। अब यासुमे मास गर्ने अनि बिचमा के लेख्ने? गा पार्टिकल लेख्ने, अनि लास्टमा फेरि अब नेगेटिभमा जानुपर्छ। अब दोयोबी वा अब यहाँ यासुमे मास छ, यहाँ त पोटेन्सियल छ हैन। अब यसको पोटेन्सियल नेगेटिभमा लानु पर्यो, यानि कि पोटेन्सियल मासेनमा लानु पर्यो, मासेन फर्ममा। अब यसको के हुने भयो त? अब यासुमे मासेन भने यसरी बनाउनु पर्छ। अब के हुने भयो त? निचियोबी वा यासुमे मास गा दोयोबी वा यासुमे मासेन भने के हो त? आइतबार चाहिँ छुट्टी लिन सक्छु, तर शनिबार चाहिँ छुट्टी लिन सक्दिनँ। आइतबार चाहिँ बिदा लिन सक्छु, तर शनिबार चाहिँ बिदा लिन सक्दिनँ भनेर यसरी हामीले चाहिँ मजाले बुझेर होमवर्कहरू गर्न सकिन्छ भन्दै यो भिडियो हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो गोजाइमासु।